हेलो साथीहरू, नमस्कार। टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 एक्सर्साइज अभ्यास चाहिँ 15.1 को तपाईलाई वृत्तसँग सम्बन्धित जुन एक्स्ट्रा साध्यमा सोधिने प्रश्न हो, जुन क्वेसन नम्बर 5 लिएर उपस्थित भएको छु साथीहरू। तपाईहरुको टेक्स्ट बुकमा दिएकै छ। यहाँ सँगैको चित्र छ साथीहरू, हेरौँ। सँगैको चित्रमा ओ वृत्तको केन्द्र हो, यो जुन छ हामीलाई केन्द्रबिन्दु छ ओ साथीहरू। अनि PQ बराबर PB दिएको छ साथीहरू। यदि PQ बराबर यहाँ भन्दैछ PQ चाप हुनुपर्ने, यहाँ चाहिँ हामीलाई साथीहरू PQ बराबर PB चाप हुनुपर्ने हो है। PQ बराबर PB यो चाप जुन छ PQ बराबर PB दिएको छ, PB दिएको छ भन्ने साथीहरू यहाँ चाप हुनुपर्ने हो क्वेसनमा हुन्छ भने। अनि AQ समानान्तर OP हामीलाई देखाउनु छ, अर्थात् यो बराबर गर्नुको लागि साथीहरू यो समानान्तर देखाउनुको लागि हेरौँ त यहाँ तपाईहरुलाई यो देखाउनु छ हामीलाई, यो मैले चाहिँ यो समानान्तर देखाउनुको लागि सबभन्दा पहिले मैले भनिसकेँ। त हेरौँ त यो साथीहरू यो जुन छ तपाईहरुलाई यो एफ आकार देखियो, यसरी हेर्ने हो भने यो समानान्तर देखाउनु छ भने त्यसरी हामी चाहिँ हेर्छौँ भने यो त एफ आकार भयो। एउटा एफ आकारमा चाहिँ हामीलाई एफ आकार, एउटा भित्री एउटा बाहिरी, अर्थात् हामीलाई सङ्गत कोण हामी चाहिँ बराबर गर्न सक्नु पर्यो। यो एङ्गल र यो एङ्गललाई यदि बराबर गर्न सक्यौँ भने त यो हाम्रो के भइहाल्छ, तपाईलाई यो दुईटा भुजाहरू जुन छ यो चाहिँ के अरे QA, त्यस पछाडि अर्को छ हामीलाई PO, यो वृत्तभित्र छ साथीहरू। त यो चाहिँ मैले बुझ्नको लागि तपाईहरुलाई यहाँ चाहिँ QA र यो दुईटा चाहिँ एङ्गल यदि सङ्गत कोणहरू बराबर गर्न सक्यौँ भने त यो समानान्तर भइहाल्छ साथीहरू। त सङ्गत कोण कसरी बराबर गर्ने त त्यसको लागि चाहिँ सबभन्दा पहिले कुनै पनि साध्य प्रमाणित गर्नको लागि साथीहरू पहिलो चरण हामीलाई चित्र, जुन चित्र दिएकै छ तपाईहरुलाई। अब दोस्रो चरणमा हामी थाहा दिएको लेख्छौँ, थाहा दिएको। अब थाहा दिएकोमा हामीलाई के छ भने यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ थाहा दिएको ओ वृत्तको केन्द्रबिन्दु हो भन्दैछ, ओ वृत्तको केन्द्र हो भनिरहेछ साथीहरू, ओ वृत्तको केन्द्र हो। त्यस पछाडि भनिरहेछ चाप PQ बराबर हामीलाई चाप PB, PQ चाप बराबर PB चाप रहेको छ साथीहरू। त यो PQ चाप बराबर PB चाप रहेको छ, त जसले गर्दा हामीलाई यो दुईटा चापहरूले अब बनाएको सबभन्दा पहिले अब यहाँ चाहिँ हामी के गर्न सक्छौँ त साथीहरूलाई हामीलाई थाहा छ बराबर चापले बराबर जीवाहरू बनाउँछ। त्यस पछाडि अर्को छ बराबर चापले बनाउने केन्द्रीय कोण पनि बराबर हुन्छन् साथीहरू। तब यो दुईटा चापहरू यदि बराबर छन् भने तब PB चापमा आधारित केन्द्रीय कोण त POB छ। अब हामीलाई PQ, PB, PQ मा अथवा QP मा, PQ मा हामीलाई PQ मा चापमा चाहिँ केन्द्रीय कोण छैन, त त्यसको लागि हामी के गर्छौँ त रचना गर्छौँ साथीहरू। त यो हामीलाई देखाउनको लागि अब थाहा दिएको भइसकेपछि अब हामी चाहिँ के गर्छौँ प्रमाणित गर्नुपर्ने लेख्छौँ, प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्ने हामीलाई के छ त यहाँ चाहिँ हेरौँ AQ समानान्तर OP, AQ समानान्तर OP हामीलाई देखाउनु छ साथीहरू। त मैले अघि पनि भनिसकेँ AQ समानान्तर OP देखाउनको लागि हामीलाई सबभन्दा पहिले यहाँ सङ्गत कोणहरू हामीसँग छ साथीहरू, यो छेदकको एकैतिर अनि एउटा भित्री एउटा बाहिरी, त सङ्गत कोणहरू हुन्छन्। त्यो यो यहाँ हामीलाई एङ्गल A र एङ्गल O यदि यो बराबर देखाउन सक्यौँ भने त यो हाम्रो भइहाल्छ के त तपाईलाई समानान्तर भइहाल्छ। त त्यसको लागि साथीहरू हेरौँ त यहाँ सबभन्दा पहिले यहाँ हामीलाई क्लु के दिएको छ त PQ सँग हामीलाई PB बराबर दिएको छ, अर्थात् हामीलाई यहाँ चाहिँ चापहरू बराबर हुँदा अब यहाँ PB चापमा तपाईलाई केन्द्रीय कोण बनेको छ। त हामीलाई के अरे यो चाहिँ साध्य प्रुभ गर्नुभन्दा पहिले मैले तपाईहरुलाई आधारहरू बताएको थिएँ। केन्द्रीय के अरे बराबर चापहरूले केन्द्रमा बनाउने कोणहरू पनि बराबर हुन्छन् र बराबर चापहरूले बनाउने तपाईलाई बराबर चापहरूले जुन बनाउने के अरे हामीलाई जीवा हुन्छ त्यो बराबर हुन्छ। त यहाँ त हामीलाई यो त केन्द्रीय कोण हो साथीहरू, PB चापमा आधारित केन्द्रीय कोण POB छ भने अब चाहिँ हामीलाई PQ चापमा पनि केन्द्रीय कोण चाहियो। त त्यसको लागि हामी रचना गर्छौँ साथीहरू।
त रचना के गर्छौँ भने त्यसबाट हामीलाई के हुन्छ त रचना OQ जोड्छौँ साथीहरू। त हेरौँ त रचना चाहिँ रचना गर्दा जुक्ति लगाउँछौँ, O र Q जोडे। अब OQ जोड्दा साथीहरू हेरौँ त अब हामीलाई केन्द्रीय कोण केन्द्रीय कोण बन्यो त। अब बराबर चापले बनाउने केन्द्रीय कोणहरू बराबर हुन्छ त त्यसको लागि हामी चाहिँ रचना गरिसकेपछि अब हाम्रो अर्को चाहिँ पाँचौँ जुन चरण छ त्यसमा हामी प्रमाण दिन्छौँ। प्रमाणमा तथ्यहरू र कारणहरू दिन्छौँ साथीहरू, तथ्य र कारणहरू दिन्छौँ। तथ्य र कारणहरू दिँदा यहाँ सबभन्दा पहिले हामी एक नम्बरमा जुन हामीलाई दिएको छ त हामीलाई के दिएको छ भने वृत्तको केन्द्रबिन्दु हो अनि चाप PQ बराबर हामीलाई चाप PB दिएको छ साथीहरू। चाप PQ बराबर PB दिएको छ, यो चापको सङ्केत हो माथि है। यो चाहिँ हामीलाई के छ त एक नम्बरमा दिएको छ साथीहरू, दिएकोबाट। त्यो गरिसकेपछि अब हेरौँ त साथीहरू, तपाईहरुलाई दुई नम्बरमा हामी लेख्न सक्छौँ एंगल POB PQ चापले, सरी PQ चापले दिएछु पहिले, एंगल POQ बराबर एंगल POQ बराबर हामी लेख्न सक्छौँ एंगल POB साथीहरू। त यो के कारणले यो एंगल बराबर हामी यो एंगल लेख्न सक्छौँ त हामीलाई के थाहा छ भने बराबर चाप है, अर्थात् सात तथ्य एकबाट के छ त चाप PQ बराबर चाप PB चाप छ त बराबर तथ्य एकबाट बराबर चापहरूले बनाउने हामीलाई तथ्य एकबाट भन्न सक्छौँ साथीहरू। यहाँ तथ्य एकबाट बराबर चापहरूले बनाउने केन्द्रीय कोणहरू बराबर हुनाले बराबर चापहरूले बनाउने केन्द्र POQ angle POQ equals angle POB हामीले गरिसक्यौँ साथीहरू। अब 3 नम्बरमा हामी के गर्न सक्छौँ, angle POB equals half of angle यो जुन एंगल हो त्यो चाहिँ हामीलाई के छ त BOQ लेख्न सक्छौँ अथवा QOB लेख्न सक्छौँ, एंगल QOB। त यो दुईटै एंगलहरू के छन् त POQ र तपाईलाई POB चाहिँ बराबर हुने भएकोले यहाँ चाहिँ हामी यसको आधा भइहाल्छ साथीहरू, QOB को आधा भइहाल्छ। त यहाँ हामी लेख्छौँ तथ्य दुईबाट साथीहरू हेरौँ तब बराबर कोणहरू दुईटा कोणहरू यदि बराबर छन् भने त पुरा कोणको आधा भइहाल्छ। त्यस पछाडि 4 नम्बरमा अब POB बराबर QOB लेख्यौँ साथीहरू, POB बराबर हाफ अफ QOB गरिसक्यौँ। त यो गरिसकेपछि अब एंगल QAO अथवा QAB लेख्न सक्छौँ, एंगल QAB बराबर हामी लेख्न सक्छौँ angle half of angle QOB। त हेरौँ त साथीहरू, QAB एउटै चाप PB छ, QPB र QOB एउटै चाप QPB मा आधारित, यो चाहिँ केन्द्रीय कोण भइहाल्यो। त्यस पछाडि यो परिधि कोण, त केन्द्रीय कोण के हुन्छ परिधि कोणको आधा हुन्छ। त हामीलाई यो कहाँबाट आयो त साथीहरू, त एउटै चाप QPB मा बनेका परिधि र केन्द्रीय कोणको सम्बन्धबाट हामी लेख्न सक्छौँ साथीहरू, यो केन्द्रीय कोणको सम्बन्धबाट।
त यो हामीलाई यहाँ अब QAB त 5 नम्बरमा हामी लेख्न सक्छौँ। हेरौँ QAB जुन हो साथीहरू, QAB जुन हो त हामी यहाँ लेख्न सक्छौँ 5 नम्बरमा angle QAB equals angle QAO लेख्न सक्छौँ साथीहरू। त यो के कारणले त हामीलाई यहाँ चाहिँ यसलाई के लेख्न सक्छौँ त अब यो साझा एङ्गल भयो, एउटै हो। त यहाँ चाहिँ हामी लेख्न सक्छौँ के त तपाईँलाई QAB बराबर QAO जुन हो त यो हामीलाई एउटै सिधा रेखा AB मा पर्ने भएकोले हामीलाई के लेख्यौँ त AO एउटै सिधा रेखामा, एउटै सिधा रेखामा बनेको साझा कोण हामी भन्न सक्छौँ साथीहरू, साझा कोण। त्यो साझा कोण भइसकेपछि अब छैठौँ नम्बरमा तपाईहरुलाई यहाँ हेरौँ त QAO जुन हो तब QAB बराबर छ त यसरी हामी लेख्न सक्छौँ एङ्गल QAO बराबर हाफ अफ एङ्गल QOB, यो एङ्गलको आधा यो छ साथीहरू। त यो चाहिँ हामीलाई भइहाल्यो तथ्य 5बाट हामी लेख्न सक्छौँ, तथ्य 5बाट। अब 7 नम्बरमा साथीहरू हेरौँ हामीलाई के देखाउनु छ, एङ्गल QAO equals angle POB देखाउनु छ साथीहरू। तब POB हामीलाई देखाउनु छ त QOB जुन हाफ अफ QOB चाहिँ हामीलाई POB सँग बराबर छ त एङ्गल QAO बराबर हामी एङ्गल POB लेख्न सक्छौँ, किनभने हाफ अफ QOB equals QOB equals हामीलाई एङ्गल POB छ साथीहरू। त यो चाहिँ हामीलाई कहाँबाट आयो त तथ्य 7मा, तथ्य 3 र 6बाट, तथ्य 3 र 6बाट। त यही हामीलाई देखाउनु छ एङ्गल QAO equals, तपाईलाई यहाँ चाहिँ अब समानान्तर देखाउनु छ त QAO equals POB आइहाल्यो साथीहरू। त यो चाहिँ हामीलाई सङ्गत कोण हो, त्यसले हामी 8 नम्बरमा के लेख्न सक्छौँ, त्यसरी चाहिँ AQ समानान्तर OP हामी लेख्न सक्छौँ। त यो के कारणले त यो 8 नम्बरमा हामी चाहिँ तथ्य 7मा सङ्गत कोणहरू बराबर हुने भएकोले तथ्य 7मा चाहिँ के भयो त सङ्गत कोणहरू बराबर हुने भएकोले, सङ्गत कोणहरू बराबर हुने भएकोले हुनाले साथीहरू तब यहाँ चाहिँ सङ्गत कोणहरू बराबर हुने भएकोले यो चाहिँ समानान्तर भयो। त्यसरी चाहिँ हामीलाई प्रमाणित भयो। त यो साथीहरू मैले अलिकति लेन्दी प्रोसेस गरेँ, लङ प्रोसेसमा गरेँ, जुन हामीलाई उद्देश्य छ त्यो चाहिँ पुरा भयो साथीहरू। हामीलाई प्रमाणित गर्नुपर्ने, समानान्तर देखाउनु पर्ने थियो, समानान्तर देखायौँ। त लामै भए पनि यो तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। तपाईहरुलाई यो कोसेलीहरू कस्तो लाग्छ साथीहरू, कृपया तपाईहरुले एक लाइक गरिदिनु होला। तपाईहरुको एक लाइकले मलाई हौसला प्रदान हुन्छ साथीहरू। साथै सेयर गरिदिनु होला। सेयर गरेपछि जुन टिप्स फर म्याथमेटिक्सको उद्देश्य हो त्यो उद्देश्य पुरा हुन्छ साथीहरू। त्यस्तै कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला, त्यसबाट तपाईहरुको सल्लाह सुझाव र जिज्ञासा थाहा हुन्छ साथीहरू। त्यसको आधारमा मलाई तपाईहरुको सल्लाह सुझाव र जिज्ञासाको आधारमा आगामी दिनको कोसेली पस्किन सजिलो हुन्छ साथीहरू, हौसला प्रदान मिल्छ, मलाई बाटो देखिन्छ। साथै सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला साथीहरू, किनभने तपाईहरुले बेल आइकन दबाइसकेपछि टिप्स फर म्याथमेटिक्सद्वारा पस्किने जति पनि कोसेलीहरू हुन्छन् त्यो कोसेलीहरू तपाईको माझमा छिटै तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ भन्दै अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।